होइन कि कृषि प्रधान देश भन्छौँ हामी। हामीले उत्पादन गरेर बिउ लगायत बाङ्गारी मल पनि हामीले निकाल्ने र आफैले बिउ निकालेर हामी चाहिँ कृषि पेसामा चाहिँ आत्मनिर्भर बन्ने, कम्तीमा खान पुग्ने हामी चाहिँ बन्नु पर्यो। यसलाई चाहिँ केवल देखाउनको लागि होइन कि पेसाकै रूपमा र यसलाई व्यवसायको रूपमा हामीले कृषिलाई प्रवर्धन गर्नुपर्छ। मेरो असार 15 मा सम्पूर्ण नगरवासी, जिल्लावासी सबैमा म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
यो असार 15 हामी नेपालीहरूको महान चाड हो। यो धान दिवस हामी मुठी रोपेर मानो उब्जाउने, मुरी उब्जाउने समय हामीले हाम्रो विद्यालयमा पनि यो परम्परालाई निरन्तरता दिन विद्यार्थी भाइबहिनीहरू कमलामाई नगरपालिकाको संयुक्त आयोजनामा यो रोपाइँ दिवस मनाइरहेका छौँ। यसको सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आज असार 15 धान दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण नेपालीहरूलाई हार्दिक हार्दिक शुभकामना। नेपाल रहने हरेक नेपालीहरूलाई चाहिँ यो धान दिवस हार्दिक शुभकामना। आज हाम्रो यो जनज्योती मावि पोस्टारले आयोजना गरेको यो धान दिवसमा नगरपालिकाले सहयोगमा चाहिँ हामी धान दिवस मनाइरहेका छौँ। यसमा सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
ल है, ल है।
सरोज प्याल, कमलामाई नगरपालिका कृषि शाखा प्रमुख। यो चाहिँ हामी आज 21औँ धान दिवस जनज्योती मावि फोस्टारको कनप 5 फोस्टारको फिल्डमा मनाइरहेका छौँ। यहाँ चाहिँ कमलामाई नगरपालिका कर्मचारीहरू, फोस्टार स्कुलका शिक्षकहरू, यहाँ कृषि पढाइ हुने हुनाले कृषि पढ्ने विद्यार्थीहरू, त्यसै गरी यहाँका स्थानीय कृषकहरूको सहभागितामा हामी करिब 150-200 जना मान्छेहरू सहभागी भएर यो धान दिवस मनाउँदैछौँ। र खासमा यो धान दिवस चाहिँ धान दिवसको अहिले चाहिँ क्षेत्रफल घट्दै गएको छ, त्यसलाई चाहिँ बढोत्तरी होस् र यो दिवस मनाउनलाई चाहिँ नयाँ प्रविधिहरू र पुराना प्रविधिको बिचमा तुलना पनि होस् भन्ने हिसाबले आज चाहिँ हामीले कृषकले परम्परागत रूपमा गर्दै आएको खेती प्रणाली गोरु र त्यसको साथसाथै अहिले आधुनिक प्रणाली पावर टिलर सहित हामीले आज धान दिवस मनाइरहेका छौँ र सम्पूर्ण कृषकहरूलाई, नगरपालिका कृषकहरूलाई धान दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु।
उत्पादनको लागि युवाहरूलाई के भन्नुहुन्छ?
उत्पादनको लागि युवाहरूलाई चाहिँ अब युवाहरू यो खेती छोडेर चाहिँ पलायन हुने क्रमहरू बढ्दो छ र यसको लागि चाहिँ एउटा त राज्यले पनि एउटा नीति लिनुपर्छ युवा रोक्नको लागि र दोस्रो भनेको चाहिँ जुन बाँझो रहेको खेतहरूमा आधुनिक पद्धतिद्वारा र उन्नत जातहरू त्यसै गरी हाइब्रिड धानको जातहरू लगाएर चाहिँ बाँझो रहेको खेतीमा जग्गामा खेती गरेर धान आयातलाई चाहिँ कम गर्नुपर्छ भन्ने कुरा म युवाहरूलाई भन्न चाहन्छु।
म मन्जु देवकोटा, कमलामाई नगरपालिका उपप्रमुख। आज विशेष गरी कमलामाई नगरपालिका कृषि शाखाद्वारा आयोजित र नगरपालिकाको वार्षिक बजेट विनियोजन गरेर यो आज विशेष गरी राष्ट्रिय धान दिवसको अवसरमा आयोजित यो कार्यक्रममा यस विद्यालयका आदरणीय प्र तथा शिक्षक मित्रहरू, यो फोस्टार विद्यालयका, त्यसै गरी यहाँका विद्यार्थी भाइ बहिनीहरू र कलाकारका सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार साथीहरू सबैको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, जसमा आज यो राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण वडावासी, नगरवासी, जिल्लावासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। र आज राष्ट्रिय धान दिवसको अवसरमा हामीले यो आयोजना गरेका छौँ, जसमा यहाँ कृषि सम्बन्धी प्राविधिक विषय सञ्चालन हुने भएकोले हामीले फोस्टार माईमा जुन यो कार्यक्रम आयोजना गरेका छौँ, यो कार्यक्रमले विशेष गरी युवाहरूमा ऊर्जा थप्नको लागि, युवाहरूलाई इच्छा शक्ति जगाउनको लागि र यहाँ पढ्दै कमाउँदै गर्ने जुन उद्देश्यले विद्यार्थी भाइ बहिनीहरूले जुन एउटा पठन पाठन यो विद्यालयले प्राविधिक शिक्षालाई अगाडि बढाएको छ, त्यसलाई सन्दर्भ पनि हामीले ठानेर यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। आज असार 15 को दिन जो राष्ट्रभरि नै राष्ट्रिय स्तरमा आज धान दिवस मनाइरहेको छ, देशैभरि वास्तवमा हाम्रो देश नेपाल कृषि प्रधान देश हो र हामीले कृषि क्षेत्रलाई प्रमोट गर्नुपर्छ, कृषि क्षेत्रलाई पहिलो प्राथमिकता राखेर अगाडि बढाउनुपर्छ र त्यो उद्देश्य र लक्ष्यको साथ हामीले आज असार 15 यो धान दिवसको रूपमा, राष्ट्रिय धान दिवसको रूपमा मनाइरहेका छौँ। यसले अत्यन्त युवाहरूमा, विद्यार्थीहरूमा, सम्पूर्ण आदरणीय किसान, स्थानीय कृषकहरूको बिचमा यसले ऊर्जा थपेको छ, जसलाई खेतीयोग्य जमिन हुनेले आफ्ना जमिनहरू बाँझो नराख्ने, अन्नबाली उब्जाउने, त्यसबाट आफूले खाएर आफ्ना खाना हुने खानेभन्दा हुँदा खानेहरूको लागि पनि त्यो अन्नहरू प्रयोग गर्ने, बेच्ने र त्यसबाट आर्थिक लाभ लिने र जसका जग्गाहरू छैनन्, जग्गा नभएकालाई पनि लिजमा जग्गा लिएर पनि उहाँहरूलाई कृषि कर्ममा हामीले उत्पादन आय आर्जनमा लगाउने र प्रविधि र प्राविधिक सँगसँगै हिजोको परम्परागत ढङ्गबाट अब कृषि प्रणाली हुँदैन, हामीले विशेष गरी आधुनिकीकरण पनि गर्नुपर्छ, प्रविधियुक्त शिक्षा के अरे यो कृषि कर्म पनि गर्नुपर्छ र कृषि क्षेत्रमा प्रविधि सँगसँगै अब हामीले सिप क्षमता वृद्धि गराएर यस्ता जमिनहरूमा उत्पादन गर्नको लागि यहाँका स्थानीय कृषक युवाहरू सबैले हामीले विशेष गरी विदेश पलायन हुनुभन्दा स्वदेशमा यी भएका खाली जग्गाहरूमा उब्जाबाली लगाउनको लागि विशेष गरी स्थानीय सरकारले प्रविधि, प्राविधिक र अनुदानमा मल लगायतका विभिन्न पकेटका कार्यक्रमहरू, चक्लाबन्दीका कार्यक्रमहरू स्थानीय तहले पनि गर्दै आएको छ। र आज जुन दिन हामीले यो दिवसको रूपमा मनाइरहेका छौँ, यो आज मनाउने मात्रै नभएर यो राष्ट्रिय स्तरमै हामीले विशेष गरी हाम्रो देश नेपालमा देशभरि नै हामी कृषि प्रधान देश र कृषि क्षेत्रमा बढी काम गर्ने कृषकहरू भएको कारणले गर्दा उत्पादनशील र ऊर्जाशील बनाउनको लागि पनि यो आज एक दिनको कार्यक्रमले पनि उहाँहरूलाई प्रेरणा थपिएको छ। विशेष गरी यहाँका आदरणीय प्रशिक्षक मित्रहरू, त्यसै गरी यहाँका युवा भाइबहिनी, विद्यार्थीहरू, कलाकार मित्रहरू सबैको सहयोगमा जुन यो प्रभावकारी कार्यक्रम भएको छ, यसको निरन्तरता जाओस्। सम्पूर्णमा विशेष गरी वडा, पालिका र जिल्ला स्तरका सम्पूर्ण आदरणीय कृषक लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई कृषि क्षेत्रलाई बढावा दिनको लागि स्थानीय सरकारलाई पनि सही सल्लाह सुझाव दिएर विशेष गरी विज्ञताको आधारमा हामीले प्राथमिकताका आधारमा अब कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि पनि यो कार्यक्रमले प्रेरणा दिने मैले महसुस गरेको छु र जसमा स्थानीय सरकारले शिक्षा, स्वास्थ्य, कृषि, पशु, स्वरोजगार र पूर्वाधार क्षेत्रमा प्राथमिकता राखेर अगाडि बढेको अवस्था पनि छ। यसको लागि हामीले विशेष गरी कृषि क्षेत्रलाई बलियो बनाउनको लागि स्थानीय तह लागेको पनि मैले यहाँलाई अनुरोध गर्दै विशेष गरी यहाँ यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष हृदयदेखि आभार व्यक्त गर्दै यो कार्यक्रम हर्षोल्लासको साथ नै यो धान रोपाइँ भएको मैले महसुस गरेको छु। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।